केही बन्न चाहने, सपना देख्ने, सफलता चाहने मान्छेको लागि नेता वा नेतृत्व शैली आवश्यक छ? अफकोर्स आवश्यक छ। यही नेतृत्व शैलीले मान्छेलाई मन्त्रमुग्ध र लट्ठ्याउने गर्छन् नेताहरू। नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा लिडरसिपको त्यस्तो के कला, गुण, क्षमता, योग्यता हुन्छ र त्यसले मान्छेलाई कसरी मन्त्रमुग्ध बनाउँछ भन्ने विषयमा छलफल गर्न गइरहेको छु। यो भिडियोलाई पुरा हेर्नुहोला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Leadership is a skill, art and science. It takes lifetime to master. Leadership भनेको कला पनि हो, विज्ञान पनि हो, क्षमता पनि हो। यसको विकास गर्नलाई जीवनभर पनि प्रयास गर्नुपर्ने हुन सक्छ। Leaders are not born great, they grew great. लिडरहरू जन्मजात लिडर भएर जन्मेको होइन, महान बनेर जन्मेका होइनन्, तिनीहरूले आफसे आफ विकास गरेर भएका हुन्। Leaders are readers, leaders are learner, leaders are observer. उनीहरूको पढ्ने बानी हुन्छ, सिक्ने बानी हुन्छ, एकदम निरीक्षण गर्ने बानी हुन्छ। त्यसले गर्दा उनीहरूले त्यस्तो कलाको विकास गर्छन्, आकर्षण गर्न सक्दछ। Leadership is like a muscle. The more you use it, the stronger it gets. यो बारम्बार प्रयास गर्ने हो भने यो मसल जस्तै दह्रो र शक्तिशाली भएर आउँछ। लिडरसिप थाहै होइन, लिडरसिप पद पनि होइन, यस्तो गुण, क्षमता, कला हो जसले मान्छेलाई वशीकरण गर्छ, मान्छेलाई वरिपरि घुम्ने र यो मान्छे जस्तो बन्न पाए, यो मान्छे जस्तो सिक्न पाए हुन्थ्यो भन्ने बनाउँछ। त अब जाउँ लिडरसिपको गुण र क्षमताको विषयमा डिस्कस गर्न। पहिलो गुण हुन्छ लिडरसिपले, नेताले मान्छेको चरित्र, व्यवहार र संस्कार सिकेको हुन्छ, जानेको हुन्छ। उसले अब्जर्भ गर्दै थाहा पाउँछ, यो मान्छे यस्तो चरित्रको हो, यस्तो व्यवहारको, यस्तो संस्कारको मान्छे हो, यसलाई यो प्रकारले मोड्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ। दोस्रोमा सङ्गठन कसरी बनाउने, त्यो सङ्गठनको लक्ष्य कसरी बनाउने, त्यो सङ्गठनको लक्ष्यमा सम्पूर्ण व्यक्तिलाई समाहित कसरी गर्ने, म र मेरो भन्दा हामी र हाम्रो भावना कसरी विकास गर्ने। मान्छेहरू बाँदरबाट मान्छे बनेको धेरै भएको छैन, त्यसैले मान्छेहरू बाँदर जस्तो बथानमै काम गर्न खुसी हुन्छन्। मान्छेहरू भेडा जस्तै सबैले काम गरेको ठाउँमा सबैसँग काम गर्न मन पराउँछन् र यस्तो माहौलमा नेताले यस्तो ज्ञान, यस्तो सिप युज गर्छन् जसले सबै समर्पणमा लाग्छन्, त्यो लक्ष्यमा समर्पणमा लाग्छन्। तेस्रो कुरा, ठुलो इच्छा कसरी गर्ने भन्ने सिकाउँछन्, ठुलो लक्ष्य कसरी बनाउने भन्ने सिकाउँछन्, ठुलो काम कसरी गर्ने, धेरै काम कसरी गर्ने, महान कसरी बन्ने, महान कसरी हुने भन्ने कुरा सिकाउँछन्, इन्सपायर गर्छन्, मोटिभेसन दिन्छन्। चौथो कुरो, लिडरहरू भविष्यवाणी गर्ने क्षमता हुन्छ। उनीहरूको प्र्याक्टिस, अब्जर्भेसन र विभिन्न इन्साइटहरूले गर्दाखेरि भविष्यमा के हुन्छ भन्ने कुरो उनीहरूले थाहा पाउँछन्। उनीहरूले जजमेन्ट गर्दाखेरि सही जजमेन्ट निस्किन्छन्। त्यसले उनीहरूको क्षमता अर्कै देखिन्छ, महान देखिन्छ। पाँचौँ, लिडरहरू डिसिजन गर्छन्, कठोर डिसिजन गर्छन्, डिसिजनमै चिप्केर बस्छन् र डिसिजन गरेको कुरा प्रुफ गर्नलाई लागि पर्छन्। जतिसुकै लामो समय लागोस् तिनीहरू डिसिजनबाट हलचल हुँदैनन्। उनीहरूको निर्णयको क्षमता, कठोर निर्णयको क्षमता भएको हुनाले अरू फलोवरहरू निर्णय देखेर छक्क पर्छन्, दङ्ग पर्छन्। लिडरहरू जति जति ज्ञान, प्रविधि, विज्ञानको विकास हुँदै जान्छन्, तिनीहरूको पर्याप्त नलेज राख्छन्, जसले गर्दाखेरि फलोवरहरूले कुनै पनि कुराको विषय उठान गरे भने उनीहरूले राम्रोसँग सम्झाउन सक्छन्, राम्रोसँग बुझाउन सक्छन्। त्यसैले फलोवरहरू अचम्म हुन्छन्। लिडरहरूको सातौँ गुण कम्युनिकेसन स्किल धेरै राम्रो हुन्छ। उनीहरू अरूलाई कसरी बुझाउने भन्ने क्षमताको विकास गरेको हुन्छ। उनीहरूले बोल्दा बोल्दै मान्छेहरू मन्त्रमुग्ध हुन्छन्। उनीहरू अरूलाई बोलाउनलाई अरूलाई उनीहरूको बारेमा बोलाउनलाई प्रोत्साहित गर्छन्, नामले पुकार्छन्, प्रशंसा गर्छन्, जसले गर्दाखेरि उनीहरू यो कम्युनिकेसन स्किलले गर्दाखेरि उनीहरूले अरूलाई मन्त्रमुग्ध बनाएको हुन्छ। आठौँ गुण हुन्छ, लिडरहरू भावनामा बहकिँदैनन्, भावनामा निर्णय गर्दैनन्। भावनाको उथल पुथलमा यिनीहरूले आफ्नो आवाज, एक्सन र एक्सप्रेसन पनि कुनै बदलाव ल्याउँदैनन्। स्थिर, आनन्द र ढुक्कसँग बसेको देखाउँछन्, जसले गर्दाखेरि फलोवरहरू अचम्मित हुन्छन्। नौ गुण छ, लिडरमा लचकता, दृढता, धैर्यता हुन्छ। यो लचकता, धैर्यता भनेको सहनु होइन, गिभअप गर्नु पनि होइन र स्थिर बस्नु पनि होइन। धैर्यता भनेको केही कुरा आफ्नो नजरले बुझ्नु, स्थिर माइन्डले त्यो कुरा बुझ्नु, समयको अध्ययन गर्नु, आफ्नो अध्ययन गर्नु, अरूको अध्ययन गर्नु, आफूले गर्न खोजेको कामको अध्ययन गर्नु र आशा राख्नु। कठोर दृढता भनेको ती कुराहरू गर्दा गर्दै लगातार प्रयास गर्नु, कठोर प्रयास गर्नु र दृढ धैर्यता भनेको कठोर परिश्रम पनि गर्नु, लगातार लामो समय पनि परिश्रम गर्नु र त्यसमा आशा बनाइराख्नु, जुक्ति उपाय सोचहरू बनाइराख्नु। लचकता भनेको धैर्यता पनि गर्नु हो, सहनु पनि हो, नयाँ नयाँ कुरा सिक्नु पनि हो र आफूलाई पुरानो परिस्थितिमा फर्काएर ल्याउँछु भनेर बल गरिरहनु हो, स्ट्रगल गरिरहनु हो। यो कठोरपनाहरू देखेर फलोवरहरू नेतालाई महान मान्छन्, भगवान मान्छन्। यिनीहरू दृढ रूपमा लामो सङ्घर्ष पनि गर्न सक्छन्, सहन पनि गर्न सक्छन् र जुक्ति उपाय कठोर, जटिल र विपरीत परिस्थितिमा पनि खोजिरहन सक्छन्, जसले गर्दा यिनलाई अद्भुत क्षमताको धनी मानिन्छ। नेताहरू जिम्मेवारी लिनबाट चुक्दैनन्। उनीहरू लक्ष्यको पनि जिम्मेवारी लिन्छन् र सम्पूर्ण साथीभाइ टिमको पनि जिम्मेवारी लिन्छन्। आफ्नो गल्ती होस् या नहोस्, गल्तीको पनि जिम्मेवारी लिन्छन्। अरूलाई दोष नलगाइकन जिम्मेवारी लिन्छन्, अरूको कुभलो नचत्याइकन जिम्मेवारी लिन्छन्, अरूलाई दोष कदापि लाउँदैनन्। दोष यस्तो खतरनाक बिमारी हो, दोष यस्तो प्वाल परेको डुङ्गा हो, यसले सयौँ मान्छेको सपना, सफलता र सम्बन्धलाई डुबाएको छ। त्यसैले उनीहरू दोष लाउनुबाट सधैँ होसियार हुन्छन्। उनीहरू ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, हौसला बढाउने काम गर्छन्। जस्तोसुकै परिस्थितिमा, जतिसुकै कठिन समयमा, जस्तोसुकै जटिल परिस्थितिमा उनीहरू ऊर्जा, उत्साह, उमङ्गमा कमी ल्याउँदैनन्। त्यसैले उनीहरू विलक्षण प्रतिभाका धनी हुन्छन्। 11, उनीहरूमा परिपक्वता हुन्छ। उनीहरू जुनसुकै निर्णय गर्ने बेलामा परिपक्व ढङ्गले निर्णय गर्छन् र कहिले यता, कहिले उता, कहिले यस्तो कुरो, कहिले उस्तो कुरो, यस्ता अल्टरनेटिभहरू उनीहरू राख्दैनन्। परिपक्व निर्णय गर्छन्, परिपक्व व्यवहार गर्छन् र परिपक्वताका साथ उनीहरू अगाडि बढ्छन्। उनीहरूमा निष्पक्षता हुन्छ। उनीहरू कसैलाई पनि तलमाथि गर्दैनन्। सम्पूर्ण मान्छे आफ्नो क्षमतामा काम गर्छ। आफ्नो गुण, कला, क्षमता, योग्यता, अनुभव र उसको पर्सेप्सन, उसको सोचाइ बुझाइ फरक हुन्छ भन्ने यिनीहरूलाई थाहा हुन्छ र प्रत्येक मान्छेलाई यिनीहरू मोटिभेट गर्छन्। सबै मान्छेको सकारात्मक पक्षमा उनीहरू मोटिभेट गर्छन्। नकारात्मक गर्ने मान्छेहरूलाई छुट्टै बोलाएर अँगालो मारेर यसलाई अलि राम्रो कसरी गर्न सकिन्छ भनेर सोध्छन्। यो निष्पक्षता हुन्छ उनीहरूमा। सहानुभूति, लिडरहरूमा सहानुभूति हुन्छ। सहानुभूति भनेको दया मात्र देखाउनु होइन, अर्काको खुट्टामा उभिएर उसको मनस्थितिको अध्ययन गर्न सक्नु हो। उनीहरू यो मान्छेले किन विरोध गर्दैछ, किन ढिलाइ गर्दैछ, किन अन्कनाइरहेछ, किन हिचकिचाहट गरिरहेछ भन्ने कुरा उनीहरूले पर फेसबाटै अध्ययन गर्न सक्छन्। त्यो कलाको विकास गरेको हुन्छ यिनीहरूले। नैतिकता, इमान्दारिता, धर्म, सत्य, मूल्य, मान्यता, यसमा त लिडरहरू चुक्दैनन्।
यो नै एउटा यस्तो ठुलो सत्य र शक्ति हो जसको आधारमा सम्पूर्ण मान्छेले विश्वास गर्छन्। यिनीहरूले विश्वासको वातावरण यही धर्म, नैतिकता र सत्यतामा टिकाएर राखेको हुन्छ। र अन्तिम सोचको कारण पनि लिडर खतरनाक हुन्छ। यही सोचको कारणले उनीहरू त्यही प्रकारको बोल्छन्, त्यही प्रकारको गर्छन्, त्यही प्रकारको देखाउँछन् र आफ्नो फलोवरहरूलाई पनि यिनीहरू त्यही प्रकारले एक्ट गर्न सिकाउँछन्। यी त भए साधारण कुराहरू। अब केही महत्त्वपूर्ण कुरा लिडरको छुट्टै म बताउन गइरहेको छु। Leader is someone who knows the way, shows the way and goes the way. हामीले अघि नै भनिसक्यौँ, लिडरहरूले धेरै परसम्मको पनि देख्न सक्छन्। उनीहरूले लक्ष्य बनाउँदाखेरि 10-20 वर्ष अगाडिको लक्ष्य बनाउन सक्छन्। त्यहाँसम्म बाटो जाने बाटो पनि यिनीहरू पहिलाउन सक्छन्। त्यहाँसम्म पुग्नलाई strategy, action plan, vision, mission, goal सम्पूर्ण यिनीहरूलाई थाहा हुन्छ। यिनीहरू त्यो बाटो प्लानिङका साथ अगाडि हिँड्छन् र प्लानिङ गर्दाखेरि यिनीहरूले सम्पूर्ण आफ्ना फलोवरहरूलाई पनि समाहित गराउँछन्, सबैको राय लिन्छन्, सबैलाई समेट्छन्। र महत्त्वपूर्ण अर्को कुरा के छ भने यी नेताहरू उनीहरू सँगसँगै हिँड्छन्। यसमा भगवान रामको उदाहरण पनि दिन सकिन्छ। उनले बाँदरहरूसँग बाटो पनि बनाए, सँगै सँगै अगाडि पनि गए। Leaders create not followers, they create more leaders. लिडरमा एउटा के पनि गुण हुन्छ भने उनीहरू फलोवर क्रिएट गर्न चाहँदैनन्, लिडरै क्रिएट गर्छन्। उनीहरू आफ्ना फलोवरहरूलाई काम सिकाउँछन् र स्वतन्त्रपूर्वक काम गर्न दिन्छन्। जानेनन् भिन्दै लगेर सिकाउँछन्। अम्ला समाउनु पर्ने ठाउँमा अम्ला समाएर तान्छन्, पुस गर्ने ठाउँमा पुस गर्छन्। उनीहरू फलोवर बनाउने मानसिकतामा हुँदैनन्, उनीहरू नेतै बनाउने मानसिकतामा हुन्छन् र त्यस्तै नेतृत्व शैलीको विकास गराउन उनीहरू हर मग्दो प्रयास गर्छन्। लिडरहरूलाई थाहा छ सम्भावना कहाँ भेटिन्छ, अवसर कहाँ भेटिन्छ। लिडरहरूलाई थाहा छ। उनीहरू सङ्घर्ष गर्दै जान्छन्, तयारी गर्दै जान्छन्। उनीहरूलाई यो थाहा छ कि सङ्घर्षको बिचमा, अप्ठ्यारोहरूको बिचमा, चुनौतीहरूको बिचमा अवसरहरू भेटिन्छ। त्यसैले उनीहरू डेमोन्स्ट्रेट गर्दै जान्छन्, पोसिबिलिटीहरूको डेमोन्स्ट्रेट गर्छन् र अरू फलोवरले चाहिँ यसो हेर्छन्, बापरे कसरी पत्ता लगाएको होला, कस्तो अवसर चिन्ने होला। यो कला उनीहरूको आफैले विकास गरिसकेको हुन्छ। लिडरहरूमा अर्को एउटा कला हुन्छ, उनीहरूले साधारण भन्दा साधारण मान्छेबाट असाधारण काम लिन सक्छन्। यसमा फेरि पनि भगवान रामको उदाहरण दिन सकिन्छ। बाँदरहरूको क्षमता विस्तार गरेर उनले त्यो युद्ध जित्न सफल भए। महान लिडर त्यो लिडर हो जसले अर्काको सम्भावना, पोटेन्सियालिटी चिन्दछ। सँगैसँगै बढ्ने, सँगैसँगै काम गर्ने क्रममा, सँगैसँगै लक्ष्यतिर जाँदाखेरि लिडरले यो मान्छेको यति पोटेन्सियालिटी छ भन्ने कुरा थाहा पाउँछ र त्यो पोटेन्सियालिटीले बार बार हिट गर्छन् र त्यो बार बार हिट गरेपछि त्यो मान्छेको पोटेन्सियालिटी निस्किन्छ। सबै मान्छे बाहिर निस्केर अगाडि बढ्ने मनस्थितिमा हुँदैन। उनीहरूलाई कसै न कसैले यो कम्फोर्ट जोनबाट बाहिर निकालिदिनुपर्छ। मान्छे कसैले घचघच्याएपछि मात्र यो कम्फोर्ट जोनबाट बाहिर निस्किन्छ।